मार्यो।
हाम्रो प्लान चौपट भयो दिदी।
केही छैन, हामी त्योभन्दा बेटर ठाउँमा जाँदैछौँ। हेरिसकेकै छैन।
ओ my God. ल गाइस, ऊ त्यहाँ हेर्नु न, कस्तो मजाले खोल्छ यार। दिमागमा जुका परेको थियो कि।
खै। ए।
गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अन्त कपाल चिन्टे बनाएर फेरि म त फेरि खत्रै देखेको छु त, चस्मा सस्मा लगाएर। खास मैले बनाउने भनेको यस्तै हो गाइस, किन भनेपछि मेरो एज गइसक्यो नि त, त्यो लामो गप्लक्क पार्ने होइन। टक्क गाइस यस्तो कपाल गराएर टक्क एउटा ब्ल्याक कलरको जी व्यागन भएको भए कति दामी देखिन्थ्यो मसँग, दिनेश किरोला जस्तो होइन भाइ?
यत्रो ठुलो सपना छ मेरो माइक।
सपना भन्ने ठुलै हुनुपर्छ नि, सपना भने ठुलै हुनुपर्छ कि माया। मैले दिपा पो सानो बिहे गरेँ त।
ए ए फेरि जाओस् त।
यसो रमाइलो गाइज। अनि आज हेर्नु गाइज, आज शनिबार, मम्मी ड्याडी हुनुहुन्न, दिदी पनि हुनुहुन्न, दिदी त आउनु नै हुन्न, मम्मी ड्याडी नखरामा बिजी हुनुहुन्छ। सो आज चाहिँ हामी दिपा र मिस्टर भित्री मिलेर कुक गर्दैछौँ कि कसो।
Yes ma'am.
म चाहिँ दिपालाई सघाउँदैछु लसुन ससुन गरेर, बाँकी त मेरो म्यामज्यूले नै गर्नुहुन्छ गाइज। दिपा चाहिँ फ्रेस फ्रेस भइसकेको छ गाइज, मभन्दा चाँडो उठ्नु भएको। म त 5 बजे उठेँ, यसो जाउँ कफी खान भनेको सुत्दिएँ फेरि।
ए।
फेरि 7 बजे उठेँ, अझै जानु पऱ्यो भन्ने भयो, रेगाले उठाएको, रेगा जाने मन गरेन, त्यही भएर गएन मैले। अनि ल गाइज, अब लसुन ससुन छोडाउँछु अनि मसला ससला पिसिदिन्छु, एन्ड then म पनि फ्रेस हुन्छु गाइज।
सुत्ने पारा हेर्नु न यसको सुत्ने। आमामामा, एक्लै आएर सुतेकी छ यो यहाँ। अर्को के गर्दैछ आमा? कहाँ त्यसरी नै सुत्ने हो? सुत्ने पनि अलिक सजिलो तरिकाले सुते त हो भन्नु नि हौ। के गरी सुतेको म त सोफामा आएर। हर्रे, के हो यो सुत्ने पारा? जाउँ मेली, घुम्न जाउँ। ए देख्नु नि, घुम्न जाउँ भनेपछि आमा कहाँ घुम्न जाने? कहाँ बाहिर जाने? ल घुम्न जाउँ, बाहिर बाहिर जाउँ। त्यो नलिकन, त्यो नलिकन, ल जाउँ जाउँ, यो बाहिर जाउँ। ल अहिले म आया आया मेली आया आया आया। हेर्नु न गाइस, तानेकी आया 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 आया। लगी लगी यसले। ल गएँ है घुम्न, बाई बुनक्यान जाउँ। ए हजुर त घाम पो ताप्नु भएको आएर खुरुक्क न आमा नि त। जाउँ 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 घुम्न जाउँ। कहाँ यो लिएर जाने? यो तँलाई नलाने, आइज। चाहिँ हेर्नु नि के लाएर हिँडेछु कि मैले। अरे दिमाग भने यस्तो छ। लु लु दिमाग भने कस्तो छ मेरो छोरो दिमाग। आमा आछु, ब्लेस you मेरो छोरो। त त्यो खेलाउने लिएर आइस भने तँलाई लग्दिनँ म, त फोरिने। आऊ जाउँ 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 जाउँ, आइज आइज आइज, त लिएर आउँछस् त। ल जाउँ। ओइ झरे, अब यहीँ गएर छोडिदिन्छु। आइया, ओ सुसु गर्न जाऊ, जाऊ सुसु गर्नु छिटो। ए कोतारी हौ गुइठीले कता जाने? त्यता होइन, यहाँ आऊ छिटो। मेली पनि के यता। अरे बाहिर हिँड्न पाएपछि त हेर्न मात्रै हिँड्ने जस्तो कि। आमा मैले छोरी छुचु गरिदेऊ न त, छुचु गरिदेऊ। आमा आमा आमा, कता आएको छ नि? कता आऊ यता यता, छुचु गर्न जाने यता। ए घाँसमा जाने, घाँसमा।
गाइज अनि मैले यो हिजो कपाल काटेको छु नि गाइज होइन, कुन पैसाले कपाल काटेको गाइज थाहा छ? कुन पैसाले काटेको अरे माया भन्छ त?
युट्युबबाट आएको पैसा।
सुन्नुभयो त गाइज, म यहाँ कहिले युट्युबबाट पैसा आउँछ अरे कपाल काटौँला भन्नुभएको थियो गाइज।
बुढीको त पैसा चलाउनु जस्तै पर्दैन हौ गाइस, कस्तो खालको बुढो छ भने नि।
मसँग अहिले पैसा छैन नि त गाइज, अनि कहिले मेरो युट्युबको पैसा आउँछ भनेर नि।
खोइ, अहिले त्यहाँ खोजी निन्दा गर्नुपर्छ, बिटो बिटो हेरिदिन्छ है गाइस।
अनि अस्ति रेगाको पैसा चलाएको थिएँ 40,000, अनि रेगालाई पनि तिरेँ गाइज युट्युबबाट आएको पैसाले टक्क लगाएर। मान्छेहरू सोचिराख्नु कति आयो होला भनेर, यसपालि चाहिँ अलिक धेरै आएको थियो। 40,000 रेगालाई मात्र तिर्यो भनेपछि सोच्नु नि कति आयो होला। भन्न चाहिँ मिल्दैन भनेर भन्छ नि क्यारे, तर
नभन्नु न सकेसम्म।
नै त्यो युट्युबको पोलिसी नै छ अरे कि भन्दैनन् भनेर, त्यही भएर भन्नु चाहिँ हुँदैन गाइज। यसपालि अस्तिको पालि चाहिँ दिपाको बर्थडे भ्लगले मात्रै, एउटा भिडियोले मात्रै मान्छेको एउटा नर्मल त्यो सरकारी जागिर हुन्छ नि गाइज, त्यो पैसा उठाएको थियो क्या दिपाको बर्थडे भ्लगले। भनेपछि सोच्नु नि एउटा भिडियोले मात्र। मेरोमा आरपिएम अलि हाई छ नि त।
हाम्रोमा चाहिँ अलिक बाहिरको मान्छेले हेरिदिनुहुन्छ कि नेपाली भन्दा पनि।
के अरे तपाईँहरू सोच्नु, यदि मैले डेली भ्लग गर्छु नि गाइज, मैले मेरो हरेक भ्युजमा 1 लाखदेखि 1.5 लाख भ्युज मात्र गयो भने पनि महिनाको मेरो मान्छेहरूले भन्ने स्टाइलमै भन्छु, महिनाको मेरो
के को?
एउटा ट्रायम्फ त्यो विष्णु र अमुलले किन्न लाग्छ नै, फेरि मैले बाइकको नाम पनि उल्टो भन्न सकौँला तर यही हो जस्तो लाग्छ। ट्रायम्फ 400X स्क्ल्याम्बर होइन, यसको प्राइस अहिले बढेको छ, गुगलमा 7.5 लाख देखाउँछ होला तर 1 लाख बढेको छ गाइज होइन त्यो। र अनि एउटा भनौँ न 16 Pro Max 256 GB आउँछ ल। यदि डेली मेरो हरेक भिडियोमा चाहिँ होइन, यदि मैले 30 मिनटको लेन्थ गराएर मैले हरेक हालेर हरेक डेली भिडियोमा मेरो 1 लाख भ्युज मात्र क्रस भयो भने त्यति चाहिँ आउँछ। यति धेरै हाई आरपिएम छ क्या हाम्रो,
तर हाम्रो त अहिले त धेरै थोरै छ नि त भ्युज।
धेरै थोरै छ गाइज होइन। यति थोरै भ्युज छ तर पनि हरेक महिना चाहिँ टुट्दैन क्या गाइज। फेरि
यस, त्यो चाहिँ हो।
दिदीलाई दिने पुग्छ क्या गाइज होइन। त्यही भएर गाइज यो टाइम भनेको चाहिँ अलिकति मेहनत गर्ने, स्ट्रगल गर्ने टाइम छ। यो टाइम भनेको मान्नु कि मैले युट्युब भनेको चाहिँ एउटा बिउ हो होइन, मैले उमारिरहेको छु होइन। वान टाइममा गएर त हामी पनि सेटल हुने नै छ नि त गाइज होइन। अनि त्यो टाइम चाहिँ फ्रिली होइन, त्यस पछाडि त मजाले युट्युबमा पनि फोकस भएर घुमेको होइन, राम्रो राम्रो रमाइलो गरेको देखाउनु पाइन्छ नि त। अनि त्यो टाइमको लागि सजिलो हुन्छ नि त। अहिले नहोला, 2 वर्षपछि नहोला, 3 वर्षपछि नहोला होइन, तर एक टाइममा त हुन्छ नि त गाइज। त्यही भएर चाहिँ सोसल मिडिया चाहिँ गर्नु है गाइज तपाईँहरू पनि, फेसबुक, इन्स्टाग्राम, युट्युब जे छ गर्नु होइन। अहिले हाम्रो नेपालमा होला के अरे त्यो इन्स्टाग्रामहरू होइन, मोनिटाइजेसन टिकटकहरू त्यस्तो छैन होला, तर वान टाइम चाहिँ कुनै न कुनै दिन हुनसक्छ होइन। सो अहिले चाहिँ प्रिपेयर भएर बसिराख्नु गाइजहरू। किन भनेपछि यदि कुनै कुनै ठाउँबाट यत्तिकै पैसा आइरहेको छ भनेपछि किन मेहनत नगर्ने, किनभने जिरो इन्भेस्टमेन्ट हो नि त गाइज यो भनेको त। मैले लसुन छोडाइरहेको छु, भ्लग बनाइरहेको छु होइन। मैले लसुन छोडाएको त पैसा त मैले कुनै के गरेको छैन गाइज। क्यामेरा अफ गरेर भए पनि म लसुन छोडाउँदै बस्थेँ गाइज होइन। त्योभन्दा why not camera on गरेर नै लसुन छोडाउँ है।
छोडाउँ है।
त्यही भएर युटिलाइज चाहिँ सोसल मिडियाको चाहिँ युटिलाइज चाहिँ गर्नुपर्छ गाइज।
गाइज शनिबार यति साह्रो छरपष्ट हुन्छ कि दिदी हुँदा मात्रै रुम मिल्ने हो, नभए त। तर अहिले यो बेड चाहिँ मैले मिलाएँ। त्यहाँ हेर्नु भद्रगोल भुइँमरी हेर्नु होइन, पर्दासहित खोलेको हुँदैन, यो भर्खर खोल्दैछु म पर्दासहित। अनि यो फ्यान यहाँ राख्नु पर्ला। फोटोसुटको लुगाहरू कति धेरै आएको छ। अनि यसो बढाल्छु। ए यस्तो गाह्रो छ, सक्छ त कसैले सक्दैन नि फेरि। अनि यता यति बन्ने ल सँगसँगै भ्लग।
हाम्रो खाना पाकिसकेको छ गाइज, अनि मम्मी ड्याडीलाई हामीले बोलाएको छौँ। मम्मी ड्याडीलाई
ओ my God, के हो यस्तो के?
यस्तो। अनि म चाहिँ यता भिडियो एडिट गर्दैछु गाइज होइन। अनि उता दिपाले रुम मिलाउँदै थियो, यसो भ्लग बनाउन जानु पऱ्यो भनेको उसले यता बनाएछ, मैले उता बनाएछु।
ए हेर्नु न यी केटालाई, ओइ नाङ्गे नाङ्गे भुतुङ्गे। ल गाइस यहाँ नखराको पनि आज अलिअलि सामान छ, त्यो डेलिभर गर्नु जानु छ।
दिपाले नै गर्दैछ भ्लग।
आज खाना बनाएर सनक्क पनि पारिसकेँ, टक्क लगाएर आज खाना बनाएको छु। कस्तो कस्तो बनाएको छु हेर्नुहुन्छ। यी काउली मात्रै बनाएको छु। हाम्रो घरमा अलिक धेरै बेसार खान्छौँ कि, त्यति धेरै बेसार नसोच्नु ल।
ए यहाँ हेर्नु न, यस्तो मिठो तरकारी बनाएको छु। अनि यहाँ भात बनाएको छु, यहाँ मेली बुनक्यानलाई बनाएको छु। अनि दुध नि तताउन बाँकी छ, मम्मी ड्याडीलाई बोलाएको छौँ। आज त घाम टन्टलापुर लागेको छ, आज पानी चाहिँ नपरिदियोस् त्यति नै हो गाइस। तर ए आफै गर्नु पनि मजा आउँदो रहेछ कहिलेकाहीँ त, आफै पनि गर्नु पर्दो रहेछ कि।
दिपाले यहाँ टक्क खानसाना पकाएर गाइस आज सबै काम गरेको छ, झाडु पोछा पनि लाउँदैछ।
ला बिराको पोस्ट गर्ने बेला पो भइसक्यो त,
अब ठ्याक्क हुन्छ माया, ठिक्क हुन्छ।
कति बज्यो हेर।
मैले चाहिँ अहिले भिडियो एडिट गर्दै थिएँ कि गाइज होइन, अनि एउटा कमेन्ट देखेँ क्या, हाम्रो एउटा ब्रदरले के कमेन्ट गर्नुभएको छ भन्दाखेरि चाहिँ, दाइ कहिले कहिलेको भिडियो हाल्नुहुन्छ होइन, पुरानो भ्लग भयो भनेर यस्तो यस्तो, फेरि नराम्रो तरिकाले भन्न खोजेको चाहिँ होइन होइन, तर भ्लग चाहिँ पुरानो भयो भनेर यस्तो यस्तो भन्दै हुनुहुन्छ होइन। गाइज मेरो भ्लग अलिक जिगज्याग गरेर हाल्नुको रिजन के छ भन्दाखेरि म भ्लग डेली नै गरिरहेको हुन्छु गाइज होइन। जस्ट के हो भन्दाखेरि जस्तै कुनै दिन राम्रो हुन्छ, कुनै दिन नराम्रो हुन्छ होइन। अनि जिगज्याग कसरी हुन जान्छ भन्दाखेरि सपोज आज मैले हिजो नराम्रो मैले भ्लग गरेको थिएँ, मसँग त अलरेडी ब्याकअपमा छ नि त गाइज होइन। हिजो अलि अल्छी लाग्दो भ्लग गरेको थिएँ भनेपछि आज राम्रो गरेको छु भनेपछि हिजोको भ्लग नहालेर आज हालिदिन्छु क्या, अनि हिजोको भ्लग त पेन्डिङमा भयो नि त, अनि त्यो अर्को दिन आउँछ क्या, अनि त्यसरी गर्दाखेरि जिगज्याग हुन्छ। तर जस्ट अहिले चाहिँ मैले चाहिँ अब भनौँ न, हुन त मैले धेरै नै भनिरहेको छु, तर पनि होइन अहिले चाहिँ हाम्रो स्ट्रगल फेस भएर होइन हामीले के गर्छौँ, कसरी मिहिनेत गरिरहेको छौँ, त्यही नै मैले चाहिँ भिडियोमा सो गरिरहेको हुन्छु होइन। अब एक न एक दिन त आउँछ नि त गाइज होइन, राम्रो तरिकाले भ्लग बनाउने दिन पनि। So keep loving, keep supporting guys. अनि पुरानो भ्लगहरूलाई चाहिँ, पुरानो भ्लग भए तापनि तपाईँहरूले माया दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। Keep loving, keep supporting. अनि पुरानो भ्लग हो भनेर चाहिँ माया चाहिँ नमारिदिनु होला, त्यही नै भन्न चाहन्छु गाइज। अनि मम्मी ड्याडी पनि आउँदै हुनुहुन्छ, अब चाहिँ खाना खानुपर्छ गाइज। हाम्रो चाहिँ अब गाइज लन्च हुँदैछ टक्क लाएर, आज पादीले बनाएको। ए हिजो नि पादीले नै बनाएको थियो हौ।
पाजुले बनाएको।
तर खाना कम बनाएछु जस्तो लाग्यो मलाई, छैन खाना त।
पुग्छ, ठिक्क हुन्छ। आज सबजना छौँ आज, किनभने स्याटरडे हो गाइज, स्याटरडे स्याटरडे।
3.5 बसाएको सार अलिकति मात्रै नभएको।
गाइज खाना खाइयो, आज शनिबार, सबैजना सँगै थियौँ होइन, टक्क लगाएर। अनि ड्याडी मम्मीले उता गर्दै हुनुहुन्छ। दिपा र मैले भाँडासाँडा माझेर किचनको काम सनक्क गरेँ। मैले माझिरहेको थिएँ, दिपाले पखालिरहेको थियो होइन। सो किचनहरू सबै सनक्क बनाइसकेको छौँ हामीहरूले। अनि अम्मु चाहिँ अब डेलिभरीको लागि निस्किँदैछ। शनिबार चाहिँ अब सबै काम आफै गर्नुपर्ने हुन्छ गाइस, किनभने अब दिदी आउनुहुन्न, हल्का हल्का हामी पनि फ्री नै हुन्छौँ, सो आफै गर्छौँ गाइस।
यो कुन खाएको?
अहिले चाहिँ 2:45 हुँदैछ गाइस, 2:46 हुँदैछ अहिले चाहिँ। अनि आज फेरि हामी हाम्रो प्रिन्सिप प्रिज्मा दिदीहरूसँग भेट्दैछौँ र साथसाथै आज हामी सूर्य विनायकको के टर्ट माछा कि टर्क माछा खान जाँदैछौँ होइन। मलाई अलि त्यो माछाको नेम भन्न आएन होला, यो बाहिरको ब्याकग्राउन्डले अलिकति डिस्टर्ब गर्यो गाइज होइन, त्यसलाई इग्नोर गरिदिनु। अनि बाइक पनि हामी धुन्छौँ होला, टक्क बाइक साइक धोएर टक्क हामी अराबिकामा बस्ती गर्छौँ। अनि उतैदेखि उतै जान्छौँ हामी चट्ट लाएर। रेगा दिपा म, ए रेगाको र दिपाको पो मिलेछ त। अनि त्यस पछाडि विष्णु भाइ, हामी चाहिँ जाँदैछौँ। अनि पानी पर्ला जस्तो छ, तर बाल मतलब छैन गाइस, पानीले हामीलाई रोक्दैन होइन। सो let's go guys. अब अहिले चाहिँ हामी बाइक धुँदैछौँ अनि बाइक यहाँ धुन राखेर चाहिँ हामी एकछिन अराबिका कफी जान्छौँ होला। अनि दिदीहरू पनि आउँदै गर्नुहुन्छ गाइज, अनि सँगै त्यस पछाडि निस्किनु हुनुहुन्छ। बाइक यति फोहोर छ, त्यही भएर बाइक चाहिँ धुन लगाएको। फाइनल्ली हाम्रो बाइक चाहिँ वास भइसकेको छ गाइज होइन, टलल टल्केर धेरै पछाडि मैले त धोएको गाइज यार यसपालि। गाइज हामी चाहिँ खासमा आज माछा खान जाने भनेको थियौँ। के माछा अरे माया?
ट्रट माछा।
ट्रट माछा। अनि हामीले चाहिँ बाइक साइक धोएर चिरी च्याट्ट बनाएर होइन हामी यहाँ वेट गर्दैछौँ। अनि दिदीहरू पनि आइसक्नु भएको छ। अनि त्यहाँ डगले हेर्नु न कस्तो माया गरेको छ।
डग फुड लिएर जाँदै हुनुहुन्छ।
अनि त्यस पछाडि अनि त्यो हामी जहाँ हामीले माछा खान जाने भनेको नि गाइज होइन, त्यहाँ चाहिँ के भयो भन्दाखेरि फुल्ली प्याक छ अरे के गाइज होइन। सो आज फेरि हामी नगरकोट जाँदैछौँ गाइज। अनि हाम्रो प्रिन्स दिदीलाई पानीपुरी पनि खान मन लागेको छ, सो आज मजाले खाएर आउनुपर्छ। अनि दिदीहरू चाहिँ त्यहाँ हुनुहुन्छ। हाम्रो प्लान चौपट भयो दिदी।
केही छैन, हामी त्योभन्दा बेटर ठाउँमा जाँदैछौँ।
यस
चटपटी खान। चटपटी खान।
गाइज, दिदीहरूको रेनकोट चाहिँ मलाई यति मन परेको छ नि होइन। अब म पनि अब यस्तै किन्छु, अब हामी सबैले यस्तै किन्ने। लिङ्क पठाइदिनु है दिदी, लिङ्क पठाइदिनु है।
जादु हो कि? ए
दिदी
हो यस्तो रेनकोट चाहिँ दामी हुन्छ के। ल गाइज अब चाहिँ हामी नगरकोट जाँदैछौँ होइन, टक्क लगाएर। Let's go है त। ल जाम है त दिदीहरू। अब Let's go, let's go.
धेरै पछाडि बाइकमा यसरी अलिकति लङ राइड नै भनौँ न, सर्ट राइड भनौँ, धेरै लङ राइड पनि नभनौँ, सर्ट राइडमा जाँदैछौँ। सो यहाँ चाहिँ नेपाली कुरा Nagarkot guys, one and only I'll say that. तर आज चाहिँ प्लान क्यान्सल भन्नाले पनि त्यो ठाउँ चाहिँ प्याक भएर चाहिँ हामी यता सिफ्ट भएको हो कि खासमा। अनि हामी यहाँ छौँ, यहाँ पछाडि दिदीहरू हुनुहुन्छ, त्यहाँभन्दा पछाडि उरेगाहरूलाई देख्न सक्नुहुन्छ। यसरी टक्कसँगले हामी टिम चाहिँ गइरहेको छौँ गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ आज पानी परेर भ्यू हेर्न सक्नुहुन्छ कस्तो दामी छ। ओहो वाह भन्नु कि कसो बुढो फर्केर हो भनिदेऊ न त एकचोटि। ल गाइस यति
चाहिँ हेर्नु न कस्तो दामी दामी बच्चा। अहिले तँलाई अहिले पखाइल त। अनि दिदीहरूले यहाँ ऊ त्यहाँ छ एउटा माया, ऊ त्यो ऊ त्यसले पनि हेरिरहेको छु, ऊ आयो। अँ तर यिनीहरू सानोमा यति क्युट हुने यार। आमा
बच्चा भए पनि चाटेर नि सक्यो हौ दिदी मलाई त।
आमा कस्तो भोकाएको यिनीहरू।
अँ ऊ
यता पसल छैन
पसल
हजुर?
सक्यो सक्यो हो दिदी बिस्किट?
अँ छैन, मसँग बिस्किट यति नै रहेछ क्या फेरि।
रेगा एकचोटि उतातिर बाइकमा ऊ यतातिर भित्रतिर जाँदा पसल होला कि? आज यस्तो प्याक हुँदा हुँदै पनि हामीले चाहिँ ठाउँ पाइसकेको छौँ टक्क लाएर।
अस्तिको भन्दा
अनि दिदीहरूले चाहिँ यहाँ अचानक सरप्राइज दिनुभयो, के दिनुभयो यहाँ अचानकै दिनुहुन्छ।
मेरी दिदीहरू के रहेछ हेरिदिइहालौँ होला।
ए म हेर्दा हेर्दा हाम्रो पानी पुडी पनि आइसकेको छ टक्क लाएर। बिस्नेलाई उता साइडमा राख्दैन।
कस्तो भन्दैन।
ल है ल के आएछ?
के आएछ त दिदीहरूबाट यस्तो अचानक नै आएछ।
ए मैले गेस गरेँ अलिअलि। अँ गेस गरेँ।
यसरी भन्नु
कसरी भने त्यो हिजो चाहिँ पठाउनु भन्दा चाहिँ नि
ओ के?
उहाँ
अलिक कम सुन्छु क्या
अँ हो हो।
Oh my God!
ए मैले
ए होइन होइन दिदी
यो चाहिँ हो भनिसकेको थिएँ क्या।
Wow, thank you so much, दिदी।
कस्तो दामी।
पहिला हेर्न, हेरिसकेकै छैन।
ओ my God, यहाँ हेर्नु रेखा, यी मेली बुन्केनको फोटो, त्यही भएर हिजो भन्नुहुन्थ्यो।
त्यही भएर हिजो मागिरहेको
हो मैले मेली बुन्केन भनेको थिएँ नि दिदी, तर यो चाहिँ भनेको थिएँ नि।
मेलो बुनक्यानको
आमै नि त यस्तो पनि गर्नु मिल्दो रहेछ। आमै नि त कस्तो राम्रो माया।
अँ त यो खाएको खाइ गर्छु त्यो पानी नि छ क्या हो यसमा, अझै तातो छ त।
Oh my God.
मैले चाहिँ लाइक मेली बुन्केन रिलेटेड नै के भनेर मैले भनेको थिएँ कि।
ए टिका छ, टिका छ एउटीकोमा। यो मेली हो, यो टिका छ,
टिकावाला।
अँ
तर त्यो ऊ भएर टिका नदेखिया रहेछ कि। पिङ्कको अक्षरहरू फोटो यो राम्रो छ, झन् ल्याभेन्डर गरेर
ए हेर्नु न कति राम्रो देखेँ कि कस्तो दामी। Oh my God.
Cute छ है। अब stay हाइड्रेटेड बहिनी।
Thank you so much दिदी।
जुका लाग्छ रेखा, जुका।
Thank you so much.
कहाँ छ जुका चाहिँ? तँलाई लाग्यो भने नाटो डान्स गर्छु। त्यही भने
So sweet gift पाएँ हौ मैले।
हामीहरू त ट्याप्प टिपेर फाल्छ, केटो त डान्स गर्छ भने होइन।
सो स्विट। कन्ता मजाले खिचेको छु त हिजो फोटो, फेरि फोटो पनि उही दामी आइदिएर हिजो त। अनि खान्छु ल।
ल गाइज बोकौँ बोकौँ।
ल चियर्स।
सबैमा छ खुर्सानी। मुख मुखबाटै पानी आउने है तर।
अघि मेरो मुखबाट
साथीलाई आइसक्यो।
मेरो
पानी
मेरो
नि
आयो।
पुरा यति
आइसक्यो मेरो।
अनि खै त दिदी पनि लिनु न।
नै भयो भयो अलिकति मात्रै हाल्ने है।
अब लिनु।
साथीले उही सानो भेटेँ हातमा अनि यति दिएको नि मैले
एकछिन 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 एकछिन।
खोर्सानी रहेछ
ल चियर्स हानौँ ल।
साथीको।
चियर्स। ल मिल्ला
कानै यस्तो गर्छु।
ल गाइज हाम्रो पहिलो आइटम आइसक्यो, पानीपुरी।
मिठो छ क्या यो।
आज चाहिँ हामीले यहाँको चाउमिन चाहिँ फर्स्ट टाइम खाँदैछौँ है, कस्तो छ ल।
ए फर्स्ट टाइम हो।
अँ फर्स्ट टाइम नै हो दिदी। मिठो छ साँच्ची हो?
मिठो छ।
हो खाँदा दिदी।
पुरै गाउँ भएको,
ए मेरो माइली पनि खाइसक्यो त, कस्तो छ?
मिठो छ है।
पुरै गाउँले टाइपमा छ, मिठो छ।
एकछिनै आउनु।
मैले झुटै बोल्दिनँ कहिले।
झुट बोल्दैनस्, गफ हान्छस्।
के त
साथी।
हान्नु चाहिँ दिदी कस्तो रहेछ?
मिठो, मैले मिठो भनेपछि मिठै हो कि
बिगाऱ्यो भनेपछि सक्यो क्या।
सङ्घारमा त पाउनु।
सकियो होइन? हो,
मिठो रहेन रहेछ त अनि।
के त माग्नुपर्छ के भन्छु मैले?
कस्तो रहेछ दिदी? है
दाइले हो क्या अब मेन डिसिजन त रेफ्री डिसिजन
खिच्यौ न साथी, केटोले त हतारै भएर खान्छ, खाए गाउँमा खाने जस्तै छ कि यो चाउमिन।
यस्तो हुनु पऱ्यो अन्त खाएपछि।
कहाँ मुखमा गएको दिदी?
दाइ केचप छ कि नै?
खै त अनि केही पनि भन्दैन त हौ, चुप लाएर उम्का मुख मात्रै दियो।
ठिक छ, ठिक छ। हाम्रो फाइनल आइसकेको छ चिया। सिप्प सिप्प भन्न रेखा अस्ति अस्ति। ल गाइज, ल देखाएँ यता, मैले पनि सिप भनेको।
चिनी बिना पनि मिठो हो।
हरूमा नि अलिक चिनी पुगेन जस्तो छ नि। सोझो आर्मीले क्याम्पमा बसेर चिया खाँदैछ सुरु सुरु।
ल गाइज हेर्नु न, यिनीहरूले त बिस्किट त के च्याप्चु समातेर आमामामा। ल ऊ अब अर्कोले समात्यो। ऊ आमा ओइ ओइ
कसरी कुदे सक्यो, यति मात्र हो बिस्कुट।
अँ बिस्किट त त्यो हाम्रै उसमा होला त दिदी, डिक्कीमा।
डिक्कीमा हो अघिको बाँकी।
ऊ तल छ
गाइज ऊ त्यहाँ हेर्नु न कस्तो मजाले खोल्छ यार।
दिदी, कसरी फाल्ने? तल तल चाहिँ छ नि दिदी। दिदी क्यास तपाईँ पनि।
म पनि
खाएको हेर्नु, खाएको हेर्नु। ऊ यसले पायो र दिदी?
ऊ यसले भर्खर आयो दिदी। अँ दिनु न ल।
ऊ त्यसले लिन्छ होला अब। गाइज म तपाईँहरूलाई एउटा सानो देखाउँछु है।
बिरालोको बच्चा जत्रो
यी हेर्नु न कस्तो क्युट यार,
देख्नु भएको छैन दिदीले?
त्यो बोटमा होइन?
अँ
अँ, त्यो त अघि देखेको।
कस्तो क्युट यार।
मरे दिदी जान्न नजिक हेरौँ
वा त अँ, अनि उता टेकु जानुपर्छ अनि।
ल किन?
सुई हान्न।
कति राम्रो। आमै
ए मलाई त डर लाग्यो त जुत्ता।
गाइज हेर्नु न दिमागमा जुका परेको थियो कि।
खै ए
ए माया,
खुट्टामा पनि छ त, त्यसमा पनि छ त कालो कालो
ए माया, माई
झऱ्यो।
यो अघिकै जुत्ता हो कि त्यहाँ हो त्यहाँको?
होइन होइन नयाँ हो।
होइन, त्यो उहाँ बसेको
तपाईँ अलि यतातिर आउनुभन्दा ए कस्तो
यहाँ त्यही भएर फटाफट खिच्नु नै कि।
यस्तोतिर हेर्नु।
निकालिसकेको थिइस् क्या तैँले?
पुरै डान्सै दियो त हौ भाउजूले त।
यहाँ नभए मलाई
गाइज यहाँ दिवाको जुगा कस्तो भयो माया?
एक्सपिरियन्स।
झन् अझ त्यो रेगाले त लास्टमा भ्लग गरेँ कि गाइज होइन, अगाडि त यस्तो डेन्जर कराएको थियो, कुरै छोडिदिनु।
हाम्रो फेभरेट स्पटबाट चाहिँ निस्किसक्यौँ, तर अब चाहिँ हामी खुवा खान जाँदैछौँ तल। दिदीहरूलाई खुवा खान एकदम मन छ अरे। सो यसरी हामी लगातार गइरहेछौँ।
दिदी त हेभी ड्राइभर हुनुहुन्छ हौ गाइज, खतरा चलाउनुहुन्छ दिदीले त।
अँ दिदी त फेरि राइडर केटी म हो नि त, फेरि हामीले प्रिज्मा दिदी त त्यहाँ हेर्न सक्नुहुन्छ के कस्तो सही तरिकाले चलाइराख्नु भएको छ हाम्रो प्रिज्मा दिदीले।
ऊ त्यहाँ देखाउनु न।
अनि यहाँनिर पछाडि छौँ आज, अघि अगाडि न अगाडि
अब रेगाहरूले गाइड गर्दैछ नि त, रेगाहरूले
अघि हामीले गाइड गराएको थियौँ, अब रेगाहरूले गर्दैछन्। सो लागिरहेछौँ हामी। ल है
गाइज अहिले हामी यस्तो ठाउँमा आएको छौँ होइन, यस्तो ठाउँमा आए पनि दिदीहरूलाई उभ्याएर खुवाइरहेको छौँ हामीले।
घर लिएर जानुहुन्छ?
अहिले चाहिँ खुवा खुवाउँदैछौँ। कस्तो लाग्यो दिदी? है ल
म त मिठो लाग्यो। नखाने थोरै पनि
अँ म त खाँदैन।
हामी चाहिँ खाएर अलिकति इनफ नै भइसकेको छ गाइज होइन।
सबै अमन भएका खान् न।
त्यही भएर हामी चाहिँ, म त झन् खाएर बिरामी नै भएको छु।
कतिचोटि आएर खान्छ नि यिनीहरू।
म यहाँ यी घन्टी नै बज्यो गाइज।
हामी खुवा खाएर फेरि माथितिर फर्किन आएको छौँ। भ्यू यति राम्रो छ, just look at the view guys, oh my god. अनि टक्कसँगले यस्तो भ्यूमा सरर यसरी जानु त मजै छुट्टै आउने के। तर वाउ हेर्नु न, अगाडि रेगा अनि पछाडि प्रिज्मा प्रिन्सी दिदी अनि पछाडि हामी। ल यसरी जाँदैछौँ, कस्तो मजा आइरह, मजा आरहा हे। ल घुमाउरो पनि आयो। मेरो टर्निङ कानै बन्द भएछ अनि ल भ्यू हेर्नु गाई, भ्यू सनसेट हुँदैछ। ल अब उकालो लाग्दैछौँ टक्क लाएर भ्यूमा। झर्ना पनि रहेछ यस्तो, हेर्नु न यस्तो रमाइलो हो। अनि यहाँ हेर्नु तलको भ्यू, ओहो कस्तो मजा के, उता सनसेट भइरह। अनि यहाँ हेर्नु न, हामी त कहाँ माथि आयौँ, मकैबारी यति धेरै यति धेरै मकैबारी त कुरै छोडिदिनु के। ओहो तल टक्क लाएर मजा आउँछ हौ यसरी राइडमा हिँड्न पनि। तर गाइस काठमाडौँ तल देखेको।
हामी यति माथि आइसकेको छौँ अहिले होइन, टक्क कफी खान आएको छौँ अहिले। अनि हाम्रो बाइकहरू त्यहाँ चाहिँ हेर्नु त कस्तो दामी ठाउँ यार। म माथि गएर भ्लग बनाउँछु अझै है। गाइज हेर्नु न, हामी यस्तो माथि आएको छौँ होइन, तर त्यहाँ बाहिर चाहिँ प्याक रहेछ। यहाँ चाहिँ एउटा क्याबिन जस्तो रहेछ गाइज। के अरे के अरे माया, के अरे के अरे माया, के अरे के अरे के भन्यो? अनि यहाँ रेगा चाहिँ मिसिङ छ, किनभने रेगा कहाँ गएको छ विष्णु है?
अफकोर्स हाम्रो रेगाजी यति धेरै खाना खाएपछि अनि रेगाजीलाई टोइलेटमै मात्रै भेट्नु।
तर दिदीहरूसँग जतिचोटि भेटाएको छ गाइज रेगा होइन, त्यतिचोटि खाइसके पछाडि टोइलेट नै हो क्या। अनि कुन कुन गीत बजाउँदै हगिरहेको छ दिदी?
रिल्स हेर्दै टोइलेट गरिरहनु भएको छ।
हो? यहाँबाट चाहिँ यस्तो रहेछ हावा चाहिँ, आमामा दामी छ। होइन तिमीले कस्तो चिसो हुन्छ भने के त्यो माया, हिउँमा जन्मेको मान्छेले चिसो हुन्छ भन्छौ तिमी, अलि आफू ज्याकेट लाएर बसेको छौ यार तिमी।
-50मा जन्मेको फ्रिजमा।
अनि
50? ए हिउँ त हिउँ होइन, आइस झरिरहेको थियो। हिउँ त अलि सानो सानो हुन्छ नि त।
कभी देख्यो क्या तुमने?
आइसको डल्ला,
ए अँ, मैले पनि थाहा पाइनँ यो कुरा, सुनेको थिएँ यो कुरा मैले।
आइसको डल्ला झरिरहेको थियो। अनि
तिमीले त त्यो फ्रिजमा जमाएको आइस मात्रै देखेछौ नि।
हो त्यस्ता डल्लाहरू झरेको बेला हुन्छ।
तर सुनेँ नि त यी डल्ला झरेको बेला दिदीहरू जन्मिनु भएको थियो भनेर।
हो,
त्यस्तो चिसो खाएर जन्मेको मान्छे। हाम्रो पढ्दा पनि एक हातमा यसरी ऊ के अरे हिउँ यसो यसो गर्दै अर्को हातले
यहाँ विष्णु भाइ हाँसिरहेको छ। लगेछ पछि हामी कफी खान आउँ, कफी खान्छौँ अब है। हामी टक्क यहाँ सेटअप हुँदैछ टक्क रेगाको बिहेको लागि हो यो चाहिँ।
सेटअप हुँदैछ हाम्रो। ल बिचमा अझै अझै उता हो। ल
तर ब्याक किक हान्नै आउँदैन, के हान्छस् हौ?
बिचमा त अलिक
होइन विष्णु भाइ?
एक मजा।
ए ओके ओके, होइन मिल्छ मिल्छ, यो मिल्छ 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 मिल्छ। दिदी यताको उफ्रिने बेला सुरुमा यतै छ होइन दिदी? एकछिन एकछिन केटा, ए यताको उफ्रिने बेला इन मस्ती यो मे, अनि यता
छिटो छिटो, 1 2 3 go, 1 2 3 go.
यताको उफ्रिने बेला यतादेखि स्टार्ट गर्नु पऱ्यो होइन? 1 2 3 हो, अनि फेरि 1 2
हो, 1 2 3।
हो। ए भ्लग पनि हान न माया।
भ्लग नै हानिरहेको छु के अरे।
ए भइसक्यो त्यो भयो। गाइस यहाँ हाम्रो अब डान्स यहाँ अब यहाँ सिक्दैछौँ हामी।
ल
ल ल फेरि चाहिँ लास्ट एकचोटि। ल ल त्यसो अलि अगाडि
ल माइक खिचिरह है ल। यस्तो गर है।
अझै अहिले अहिले ल ल 1 2 3 गो।
गर्नु पर्ने रहेछ हौ तर।
केक लाएर जस्तो गर्छन् कि।
ओइ ध्यान देऊ न, 1 2 3 को भइसक्यो।
ल 1 2 1 2 3 गो। पखै प्लिज यता माथि ल्याएर। 1 2 3 गो। मुझे चूम ले चूम ले जरा झूम ले झूम ले, मुझे चूम ले जरा झूम ले, इन मस्तियों में भी है एक मजा।
ए
मार्यो गाइस, यहाँ हेर्नु है चकचक।
अलि अगाडि गर्नुपर्छ क्या अहिले। अलि सर्नु है त फेरि।
अय्यो
होइन, हाम्रो पोजिसन अर्कै रहेछ।
ए हो, यसलाई है।
ल गाई चकचक पनि भइसक्यो यहाँ डान्स सिक्दा सिक्दा।
होइन, यो राम्रो।
दिदी यो सोफा बरु यता तानेर बरु यता यता आउनुपर्छ जस्तो लाग्यो।
सोफा।
हो
अनि
बिस्तारोमा हेल्प गर त। अँ कफी आइसकेको छ हाम्रो।
अनि के हामी कफी खाँदै गरौँ ल।
गर्मीले त मरिन्छ।
मलाई
गाइस, सो हाम्रो फाइनली डान्स कम्प्लिट भइसक्यो। कस्तो नाच्यौँ दिदीहरू भनिदिनु त हामीहरू। बवाल होइन,
दिदीले मेरो भाषा सिक्नु
पागल। ल गाइस होइन, टक्क लगाएर डान्स सान्स गऱ्यो। अनि बाहिरको भ्यू हेर्नु न। ल बाहिरको भ्यू देखाउन खोजेको हेर्नु त दिदी, भ्यू हेर्नु त। प्रिन्सी दिदी देखिनु भयो हौ।
होइन, आजको लागि भ्यू नै आयो।
हो, त्यही भनेको त मैले नि, मैले खास देखाउने त्यही खोजेको हो कि दिदी। यता पनि एउटा भ्यू अनि यता पनि त्यही भ्यू देखाउन खोजेको कि खासमा त।
अनु
गाइस त्यहाँ हेर्नु न लाइट बलेको। अनि हाम्रो प्रिन्सी दिदीको फोन पनि कता गयो, तर हामीले प्र्याङ्क गरिरहेको छौँ गाइस।
तर दिउँसोमा त यो कहाँ हुन्छ यो लाइट?
हाँस होइन, मैले त भ्लग बनाउँदैछु त्यो भएर हो। मैले यी हेर्नु न,
होइन, गइरहेछ। होइन,
मैले चाहिँ ऊ यहाँ देखाउँदा देखाउँदा त्यो देखाएको,
कसमै खाए मैले लुकाएको छैन। सेतेको छ। मेरो छोरोको कसम खाएर यहाँ हामी पिघल गई।
रेगाले लुगाइदियो हो क्या दिदी?
रेगाले लुकाइदिनु भएको रे कसम हो, मैले होइन के
हो मापा हो नि।
टेबलमा।
तर लुगाउने चाहिँ यसले चाहिँ ल्याइदिनु लागेको थियो, अनि हजुरले खोजे जस्तो गर्नुभयो, झन् लुगाइदियो क्या नि।
ए, त्यसमा एकदमै क्याजुअल रियाक्ट गर्नुपर्ने रहेछ। खोजेको सोधेको गऱ्यो भनेको
गाइज यहाँ हेर्नु न गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ 9 बजी विष्णु भाइ।
छैन, 8:30।
इजी हो नि, अब हिँड्दा हिँड्दै बजिहाल्छ, 40 भइसक्यो।
ए हामी यस्तो ठाउँमा आएको छौँ, यस्तो रमाइलो ठाउँ। त्यही माथिदेखि अब दिदीहरूसँग आयो भने त एकदम झन् रमाइलो। ल गाइज हामी अब फर्किन आँट्यौँ। अब कहिले भेट्ने दिदी? अब छिट्टै होइन दिदी?
हामी छिट्टै छिट्टै भेट्नुपर्छ।
अर्को नाचेको हेर।
कस्तो राम्रो ठाउँ, तर आज हामी शनिबार आएर अलिकति प्याक थियो, तर पनि हामी अर्कोचोटि आउँछौँ।
प्याक भयो।
हामीले अगाडि भ्यूको मजा त लियौँ। यहाँ हेर्न सक्नुहुन्छ मकैबारी मात्रै देखेको छ। मकैबारी के भने
ल गाइज अब हामी फर्किन लाग्यौँ टक्क लाएर। ल दिदी भ्लगलाई बाई भनिदिनु न त।
हस्, बाई बाई। मिस्टर भित्रीको भ्लगबाट आज हामी बिदा लिँदैछौँ। आजको लागि हामी फेरि पनि तपाईँहरूसँग चाँडै जोडिनेछौँ। यो
यो आमा ल बाई बाई।
Bye bye.
ल गाइज अब हामी पनि फर्किन लाग्यो है त। हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज। के गर्नु, रुममा पुगेपछि यहाँ मम्मीले यस्तो मिठो बनाएर राखेपछि नखाने कुरा हुन्छ त गाइज।
फर्सीको मुन्टा र आलु अनि करेला। छोरीले करेला हालिदिएको छैन कि लो छ देखाएको तरकारी।
तर यहाँ पुग्ने बित्तिकै सुरुमा चाहिँ हामीले हिसाब गऱ्यौँ अनि बल्ल खाना खाँदैछौँ गाइज होइन। अनि
मम्मी मलाई क्रिसमस दिदीहरूले गिफ्ट दिनुभएको
भर्खर मैले देखाइसकेँ, ऊ खोलेर देखाइसकेँ कि मम्मीले
खै कति राम्रो फेरि नि।
देखाइदियो। ऊ त्यहाँ अम्मु हेर न, अम्मुलाई देखाउ न,
यो चाहिँ मेलु, यो चाहिँ बुनक्यान, यो मेलु क्या। क्रिसमस दिदीहरूबाट gift.
मेले बुनकानको photo हेर्न।
How is it? चुम्लेट।
अनि यो प्रिन्समा प्रिन्स दिदीले खाएको कोको कोला अम्मुले खाँदैछ अब यहाँ।
Coca Cola.
पानी हाल न माया, बोनी गरौँ म।
Now I'm a princess girl.
छिटो पानी हाल न माया, बोनी गरौँ कि।
कसरी हाल्ने? ए ओके।
यो मिल बुझ्यो प्रिन्टिङ भएको हो, प्रिन्टिङ के।
प्रिन्टिङ
कस्तो राम्रो नि।
हिजो फोटो खिचेर पठाइदिएको थियो कि दिपाले। अहिले टाइम कति भएको छ म तपाईँहरूलाई देखाउँ गाइज। त्यहाँदेखि 10 बजिसकेको छ अहिले टाइम होइन। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ, कामसाम केही छैन। आज चाहिँ रेगाको अम्मुको सकिसकेको छ, रेगा चाहिँ गर्दैछ। अनि मेरो काम भनेको चाहिँ भिडियो एडिटिङ हो, जुन चाहिँ मैले बिहानै गरिसकेको छु गाइज होइन। अनि अब एकछिन मोबाइल सोबाइल हेर्छु अनि सुत्छु गाइज।
छैन, उताबाट आउँछ।
भोलि सन्डे, अब अलिकति काम धेरै नै हुन्छ।
हेर्न ल।
अनि आज पनि हामी दिदीहरूसँग भेट्यौँ गाइज, एकदम राम्रो तरिकाले होइन, एकदम लामो समय टाइम स्पेन्ड गऱ्यौँ गाइज होइन। दिदीहरूसँग त अलवेज टाइम त बवाल नै हुन्छ होइन। अनि आज त टिकटक पनि बनाएको छौँ गाइज, डान्स गरेको होइन, जुन तपाईँहरूले मेरो भ्लगमा बिहाइन्ड the scene देख्नुहुन्छ। अनि त्यही गाइज, अब दिदीहरूसँग अब फेरि अलिक टाइम पछाडि भेटिन्छ होला, अलिक दिनको ग्यापमा। अनि दिदीहरूले जुन तरिकाले हामीले टाइम दिनुहुन्छ नि, लिटरली यति खुसी लाग्छ नि गाइज होइन, लाइक हुन्छ नि त्यो हामी एक्सप्रेस गर्नै सक्दैनौँ क्या। अनि त्यही होला गाइज, अब आजको भ्लगबाट पनि अब बिदा लिउँ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.